नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज अगस्त 20 र आज अगस्त 20मा चाहिँ हामी मार्केटमा केही राइज चाहिँ देखेको छौँ है। आज मार्केट 7 पोइन्टले बढेको छ है, एकदम नर्मल ग्रोथ है। एकदम ओभरअल दिनभरिको इन्ट्राडे हेर्छौँ भने चाहिँ लगभग एउटा राम्रो ग्रोथ चाहिँ मान्न सकिन्छ है। अलमोस्ट 12-13 पोइन्टसम्मले घटेको मार्केटहरूमा चाहिँ एउटा कम्प्लिट रिकभरी है। त्यो एकदम राम्रो तरिकाले नै एउटा सेलरहरू पछिको फेजहरूमा सेलरहरूको धेरै प्रेजेन्सहरू नदेखेर चाहिँ मार्केटहरूले एउटा राम्रो गेनहरू चाहिँ दिएको छ है। अलमोस्ट 7%को एकदम एग्रेसिभ गेनहरू मान्न चाहिँ सकिँदैन है, बट के होपफुल हुन सकिने गेन चाहिँ छ विथ 4.4 अर्बको भोल्युम है। अलमोस्ट 0.5 अर्बको चाहिँ आज डिभेन्चर्सकै म्याचिङहरू छ है। सो अलमोस्ट 4 अर्बको एउटा नेचुरल भोल्युमहरू चाहिँ हामी मार्केटमा चाहिँ देखिरहेको छौँ है। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि नै आज इन्डेक्सहरूमा एउटा मिनिमल एउटा होपफुल रिकभरी मात्रै दिन ट्राई गरेको हुनाले सबै सेक्टरमा नै हामीले सिमिलर तरिकाको एउटा मुभ चाहिँ देखिरहेको छौँ है। त्यस्तो फर्स्ट डेमा नै एकदम अननेचुरल ग्रोथहरू कुनै पनि सेक्टरहरूबाट चाहिँ हामीले त्यस्तो देख्न सकेको छैनौँ है, देखिँदैन पनि र सबै सेक्टरमा एउटा नर्मल ग्रोथहरू चाहिँ देखेको छ है। सो आजको भिडियो हामीले नेप्सेको एनालिसिस गर्छौँ है, टप गेनर टप टर्नओभरहरूको कुराहरू गर्छौँ अनि अलिकति हट स्टकहरूको कुरा गरेर हामी चाहिँ हाम्रो युट्युब सेक्सनतिर चाहिँ लाग्छौँ है। सो हामीले लास्ट भिडियो बनाउँदाखेरि नेप्से अलमोस्ट यो फेजमा थियो है। यो फेजहरूमा राम्रो एउटा पोजिसनहरू बनाइरहेको थियो, प्राइसहरू होल्ड गरिरहेको थियो भनेपछि त्यसको ठ्याक्कै नेक्स्ट डे पछि चाहिँ मार्केटमा अलिकति ठुलो ड्रपहरू है, अलमोस्ट 20 पोइन्ट है, 24-25 पोइन्टसम्मले घटेको चाहिँ मार्केट हो। बट एउटा क्लोजिङ बेसिसमा अलमोस्ट 20 पोइन्टले मार्केट चाहिँ ड्रप भयो है। त्यो पछि फेरि पनि मार्केटमा केही स्टेबिलिटी चाहिँ देखिएको छ है। हिजो कुराहरू गर्छौँ भने केही स्टेबिलिटी चाहिँ हो, केही लोहरू चाहिँ लगायो, लेटर फेजहरूमा अलिकति रिकभरी गर्यो है। आज पनि सिमिलर तरिकाको प्याटर्नहरू चाहिँ थियो, केही इन्ट्राडेमा लोहरू चाहिँ लगायो, फेरि लेटर फेजहरूमा चाहिँ त्यही रिकभरीहरू चाहिँ दिएको छ है। केही स्टेबिलिटी देखिरहेको चाहिँ छ हिजो र आजको दिनहरूमा पनि। अस्तिको दिन अलिकति अनस्टेबल चाहिँ भयो है। र यो ओभरअल रेन्जहरूकै कुराहरू गर्छौँ भने चाहिँ ओभरअल रेन्ज नै केही एउटा सेलरहरू चाहिँ एकदम डाइल्युट भइसकेको है, बायर्सहरूको जस्ट एउटा प्रेजेन्सहरू चाहिँ फिल नगरिरहेको मार्केटहरूले त्यस्तो मात्रै देखिरहेको चाहिँ छ। जस्ट बायर्सहरूलाई पर्खिरहेको मार्केटहरू चाहिँ छ है। त्यो तरिकाको प्याटर्नहरू चाहिँ यता देखिरहेको छ है। केही पोजिटिभ हुन सकिने प्याटर्न चाहिँ हो है, बायरहरू आउँछ कि भनेर पोजिटिभ हुन सकिन्छ हो। सेलरहरू लगभग डाइल्युट भइसकेको छ, अलि सेलरहरूकोमा विकनेसहरू चाहिँ छ भनेर जान्न चाहिँ सकिन्छ है, बुझ्न चाहिँ सकिन्छ। जस्ट एउटा कम्प्लिट भ्यालिडिटी चाहिँ एउटा राइज नआउँदासम्म चाहिँ हुन चाहिँ सकिँदैन है। सो हामीले अब यो रेन्जहरूमा गर्न सक्ने भनेको अलिकति हामी अलिकति फर्दर के लेभलको सेयरहरू अब सिङ्गल क्यान्डलको अलिक पोजिटिभको कुराहरू गर्छौँ भने चाहिँ हो, हिजो क्यान्डलबाट नै अलिकति पोजिटिभ हुन चाहिँ सकिन्छ। आज क्यान्डलहरूबाट नै हामी अलिकति राइजहरूको लागि पोजिटिभ हुन चाहिँ सकिन्छ है। बट यो लास्टमा यो ओभरअल यतातिर नै जुन रेन्जहरू क्रिएट गरिरहेको छ है, यो रेन्जको कममा पनि यो हाईहरू ब्रेक गर्यो है, 3655 है, 2655को एउटा हाईहरू ब्रेक गर्न सुरु गर्यो भने चाहिँ हामी एउटा फर्दर नेक्स्ट फेजको लागि एउटा पोजिटिभ चाहिँ हुन्छौँ है। सो अहिलेको लागि वान क्यान्डलबाट जति पोजिटिभ हुन सकिन्छ त्यति मात्रै हो है। त्यहाँ लगभग न्युट्रालिटीतिरै बढी जोड चाहिँ लगाउन सकिन्छ अहिले है, त्यतातिर नै बढी बायस चाहिँ हुने। जस्ट ग्रोथको लागि अझै नै त्यस्तो होपफुल हुन चाहिँ सकिँदैन, होपफुल चाहिँ हुन सक्यो बट एकदम भ्यालिडिटी त्यस्तो चाहिँ हुन सकिँदैन है। सो अलिकति अब राम्रो नै ग्रोथ जान्छ मार्केटहरू, कममा नै राम्रो रिकभरी गर्छ भन्नको लागि चाहिँ यही 2655 है, 56को लेभलहरू भन्दा माथितिर एउटा हाइयर साइडको भोल्युम है, कममा नै अस्तिको जुन यो अगस्त 17को क्यान्डलहरू जुन छ है, त्योभन्दा अलिकति हाइयर साइडको भोल्युमले चाहिँ यो लाइनलाई चाहिँ माथितिर क्लोजिङ दिन खोज्यो भने चाहिँ अलिकति फर्दर पोजिटिभ हुन चाहिँ सकिन्छ है। र मार्केटहरूको यो जुन स्लो डाउन इफेक्ट छ है, यो पनि ठिकै छ मान्न सकिन्छ। जसरी भ्यालिडिटी कुरिरहेको छ यो स्टिल मैले पर्सनल चाहिँ बाई पोजिसनहरू चाहिँ लिइसकेको चाहिँ छैन है। सिम्पली जस्ट मार्केट हेरिरहेको छु, क्यास पोजिसन होल्ड गर्नुपर्ने स्टकहरू चाहिँ होल्ड नै गरिरहेको छ है नबेचेर। र एउटा जुन फर्दर एउटा डोमिनेन्ट क्यास पोजिसनमा बसिरहेको थियो त्यो डोमिनेन्ट क्यास पोजिसन स्टिल पनि मेन्टेन छ है, न त्यो राखेको क्यास पोजिसनहरू चाहिँ युज चाहिँ गरिसकेको चाहिँ छैन है। केही तरिकाको मार्केटमा पोजिटिभ मोमेन्टमहरू क्यारी होस्, एउटा मार्केट नै एउटा ट्रेन्डहरू पक्रन सुरु गर्यो भनेपछि बल्ल लिम्ला भनेर चाहिँ बसिरहेको चाहिँ छ है। मैले अझ मेजर क्यास पोजिसनले चाहिँ त्यसरी नै बसिरहेको छु, लिमिटेड स्टकहरू चाहिँ होल्ड नै गरिरहेको चाहिँ छ। सो आउने दिनहरूमा हेरौँ है। सिङ्गल क्यान्डलको बेसिसमा हामी एकदम धेरै पोजिटिभ या एकदम धेरै अब नेगेटिभ हुनुपर्ने कुराहरू चाहिँ खासै धेरै चाहिँ छैन है, सेम ट्रेन्ड नै फलो गरिरहेको चाहिँ हो। सो यो सिङ्गल क्यान्डलको बेसिसमा हामी एकदम धेरै पोजिटिभ हुन चाहिँ सकिरहेको चाहिँ छैन अहिले है। सिम्पली त्यति नै भन्न चाहिँ सक्यो। अलमोस्ट 0.6को लेभल नै प्रोटेक्ट गरेर बसिरहेको छ, त्यसलाई नै पोजिटिभ मान्न चाहिँ सक्यो है। अब इन्ट्राडेमा चाहिँ लो लगाउँदै पछि रिकभरी दिँदै गरिरहेको चाहिँ छ है। सो यो अघि नै मैले भनेको कुराहरू त्यो फलो गर्ने र अर्को भनेको के गर्ने र फिबो कुराहरू गर्छौँ भनेपछि नै हामीले के हेर्ने, योदेखि है अलमोस्ट फिबोबाट चाहिँ यो 0.23।
लेभलहरूभन्दा माथिहरू क्लोजिङ दिन सुरु गऱ्यो भने चाहिँ अलिकति पोजिटिभ हुन चाहिँ सकिन्छ। र यो हायर ब्रेक गर्न सुरु गऱ्यो भने चाहिँ बल्ल हामीले चाहिँ यो लेभलदेखि ट्रेन्ड लाइनहरू तानेर अब एउटा हायर लो चाहिँ मार्केटले बनाउन ट्राई गरिरहेको छ र केही कोसिस गरिरहेको छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ है। हायर लोतिर बढी इन्क्लाइन्ड हुन चाहिँ सकिन्छ यो हायर ब्रेक गर्न सुरु गर्यो भने चाहिँ। सो अहिलेको लागि त्यति नै हो। र अलिकति अझ मन परेको राम्रो स्टकहरू छ है, केही किन्न मन लागेको स्टकहरू छ भने चाहिँ यस्तो यस्तो टाइममा सानो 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 पोजिसनहरू चाहिँ अलिअलि मार्केटले पोजिटिभ साइडतिर क्लोजहरू दिइरहेको बेला है, ग्रिनमा नै क्लोजहरू दिइरहेको बेला अलिअलि एक दुई रुपियाँ माथि मात्रै भए पनि एड गर्न त सकिन्छ है। जस्ट हेभिली अल इन हुनेछ होइन यो पोजिसनमा है। अब क्यास पोजिसन एकदम धेरै छ भनेपछि मन परेको स्टकहरूमा केही सानो सानो पोर्सनहरू चाहिँ इन्डेक्सले यसरी पोजिटिभमा क्लोज गर्दाखेरि लिन चाहिँ सक्यो है। जस्ट हेभी अल इन चाहिँ हुने चाहिँ होइन है सिम्पली। सो इन्डेक्सको बारेमा चाहिँ यति नै हो है, प्लानहरूको बारेमा पनि यति नै हो। टर्नओभरहरूको कुराहरू गरौँ है। आरएसएमएल अस्तिको यो दिनको म्यासिभ टर्नओभर है, आज त्यो टर्नओभरहरूले ठुलो एक्टिभिटीहरू चाहिँ देखाएन, एउटा ठिकै कुरा चाहिँ हो है। यो हायर ब्रेक गर्यो, यो म चाहिँ आरएसएमएलमा त्यस्तो धेरै एग्रेसिभली प्ले चाहिँ नगर्ने रिकमेन्ड गर्छु है। सो योबाट जान्छ भनेपछि हामीले टार्गेट गर्न सक्ने लेभल चाहिँ भएकोले होल्ड गर्न सक्यो है। जस्ट अब तलको एरोहरू छ नदेखौँ, जस्ट यही लेभलहरूसम्मको लागि टार्गेटहरू चाहिँ सेट गर्न सक्यो। यतातिरको बाईहरू छ, तलतिरको बाई छ, यतातिरको बाई छ, एक्जिटहरू खोजिराख्नु भएको छ भनेपछि नि 3000को हेरफेरको लेभलहरूमा चाहिँ स्ट्रगल गर्न सुरु गर्यो, यतातिरको क्यान्डलहरू बनाउन सुरु गर्यो भने चाहिँ त्यतातिर केही एक्सनहरू लिन चाहिँ सकिन्छ। एसएचएल यतातिर ठुलो पोजिसनहरू चाहिँ होल्ड नगर्ने नै हो है। मेरो रिकमेन्डेसनहरू चाहिँ एकदम म्याक्सिमम जान सक्ने भनेको लेभलहरू यही नै हो है। 604, 640 भन्छु यो है, 740को लेभल चाहिँ हो। सो यो 740लाई हेरेर फेरि यतातिर सबै ठुलो पोजिसनहरू चाहिँ मेन्टेन नगर्ने है। अलिअलि हरेक दिन मार्केटहरू ग्रिन होस् या रेड होस् है, किताहरू चाहिँ एक्जिट लिँदै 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 बस्ने स्टक चाहिँ हो है। सास चाहिँ पोजिसन होल्ड नै हो है, राम्रो राइज नै गइरहेको छ। यो प्राइसहरूमा गएर पनि कन्सिस्टेन्ट हाई राई बनाइरहेको छ है। पोजिसनहरू कम्प्लिटली होल्ड गर्ने। एसएमएचएलमा एकदम राम्रो राइजहरू चाहिँ दिएको छ है। आज 4% राम्रो भोल्युमको ग्रोथ, राम्रो धेरै पछि यो लेभलहरूलाई छोडेको पनि छ है। सो एसएमएचएलहरूमा पनि स्ट्रिक्टली पोजिसन होल्ड नै जान्छ है। टर्मरमा पोजिसन होल्ड नै जान्छ, केही पनि बेच्न पर्दैन है, आत्तिनु पर्दैन। एउटा हायर हाईको फर्मेसनहरू गरिरहेको छ, हायर लोको फर्मेसन गरिरहेको छ है। न्यू हायर यो हाईलाई बिट गर्न जान ट्राई गरिरहेको छ भने टर्मरमा नि पोजिसन होल्ड, मिनमा पनि पोजिसन होल्ड है। यो प्राइसहरूमा प्राइसहरू अलिकति महँगो चाहिँ लाग्न जान्छ है, बट गुड फन्डामेन्टल भएको स्टकहरू चाहिँ हो। सो ट्रेन्ड वाइज पोजिसन चाहिँ होल्ड है, मोमेन्टमहरू चाहिँ राम्रो नै क्यारी गरिरहेको छ सास मिन। त्यसैले गर्दा रेडीहरूमा चाहिँ सेम है। अब टोटल पोजिसनहरू होल्ड नगर्ने है, पोजिसन होल्ड गरिरहनु भएको छ भने चाहिँ 360को स्ट्रिक्ट स्टप लस है। 360भन्दा तलतिर क्लोजिङ दिन सुरु गर्छ भने चाहिँ पोजिसन आउट गर्ने हिसाबले है। युहेवा यो प्राइसमा यो एकदम न्युट्रल बिहेभियर नै देखाइरहेको छ। 600को स्टप लसहरू चाहिँ सेट गर्नु है। 600भन्दा तलतिर क्लोजिङ नदिँदासम्म पोजिसन होल्ड गर्न सक्यो भएकोले र 600भन्दा तल जान्छ भने चाहिँ एक्जिट नै लिने हिसाबमा चाहिँ जाने। एसएचपिसीमा पोजिसन होल्ड है। अब यो रिपोर्टहरूको कुराहरू छ, एसएचपिसीमा रिपोर्टहरू राम्रो निस्किरहेको छ है। सो एसएचपिसीहरूमा नि एउटा हायर लोबाट नै के छ प्राइसहरू चाहिँ बढ्न खोजिरहेको छ। सो एसएचपिसीमा नि बेच्नु चाहिँ पर्दैन है, पोजिसन होल्ड। के केएससी चाहिँ मेरो साइडबाट अब कुनै पनि सजेसन जाँदैन, बेच्ने भनेको यतातिर हो, अब यतातिर आएर बेच्नु भन्ने कुराहरू हुँदैन। अब जस्ट न्युट्रल पोजिसन नै गयो है। टप लुजरहरूमा के केएससी भयो, एसएपी डिबिएलको के भइरहेछ अहिले, कन्टिन्युस फलो हुन खोजिरहेको चाहिँ रहेछ। सो यस्तो यस्तो स्टकहरू चाहिँ नहेर्नु है, जति नै 600मा पाए पनि नलिने, 500मा पाए पनि नलिने यिनीहरू स्टकहरू। एनडब्लुसिएल पनि के छ, अल टाइम लो नै क्रिएट गर्न खोजिरहेको चाहिँ छ है। सो यस्तो भनेको राम्रो चाहिँ होइन, यस्तोमा यो प्राइसहरूले चाहिँ जति जति तल पनि गइदिन सक्छ है। सो एनडब्लुसिएल पोजिसनहरू छ भनेपछि स्टिल पनि बेच्ने नै भन्छु म चाहिँ है। अब लसै छ भने लसै बुक गरेर भने एक्जिट लिने हुन्छ। अब लोवर साइड चाहिँ छैन, जति पनि जान सक्यो है। 500मा जान पनि सक्यो, 400मा जान पनि सक्यो, 300मा जान पनि सक्यो, जुन प्राइसहरूमा गएर पनि स्टेबल हुन चाहिँ सक्छ। एमएचएल जस्तो कि है, यो 365 पनि लो नै लागिरहेको छ। यो ब्रेक गर्दाखेरि कोही योभन्दा कति घट्ला भन्दा भन्दै यो कति आयो, त्यो योभन्दा फर्दर के भयो, फर्दर 33% डाउन चाहिँ भयो है। सो त्यही एनडब्लुसिएलहरूमा हुनसक्छ। एकचोटि ट्रेन्डहरू यसरी ब्रेक गरिसकेको स्टकहरूले चाहिँ अब लो लगाउँदै कहाँ लगाउँछ कहाँ लगाउँछ क्या मान्छेहरू किन्दै स्टपलस गर्दै किन्दै स्टपलस गर्दै गर्छ, तल तल किने यतातिरको मान्छेहरू माथितिरकोहरू होल्ड गरेर गरे हुन्छ, त्यसले गाह्रो बनाउँछ। जिआरडिबिएल इन्भेस्टरहरूमा पनि आँखाहरू चाहिँ नलगाउने है, जुन प्राइसहरूमा पाए पनि। कोरबल इन्भेस्टरहरूमा आँखा नलगाउने, जुन प्राइसहरूमा पाए पनि है। अब कोरबलहरू चाहिँ यहीँ आएर किन्ने हो है, एकजना युट्युबहरूमा सँगै नै किनाउला हजुर हामीले। अब त्यो एक वर्षपछि हुन्छ कि अब 6 महिनापछि हुन्छ कि है, छिटै हुन पनि सक्छ, अब 1.5 वर्षपछि हुन्छ कि। 400देखि 500को प्राइसहरू चाहिँ राम्रो प्राइस चाहिँ हो है कोरबलको लागि, अलमोस्ट 400-500को लेभलहरू नै भनौँ। यो प्राइसहरूमा आएर चाहिँ सबैले किनौला कोरबल, यो प्राइसहरू माथितिर हाल्न जरुरत चाहिँ छैन र पाउँछ यो प्राइसमा, सँगै किनौँला। म किनेर तपाईँलाई स्क्रिनसटै राखिदिन्छु।
युएलबिएसएल यसले नि लगभग लेभलहरू छोडेको छ, एकदम नराम्रो। यिनीहरू आज टप लुजरमा परेको स्टकहरू एकदम घटेको प्राइस छ भनेर चाहिँ किन्ने काम चाहिँ नगर्नु होला है। सबै अलि ब्याड ब्याड टाइपकै स्टकहरू चाहिँ टप लुजरहरूमा चाहिँ परेको छ। अब टप लुजर भनेको धेरै घटेको स्टक, धेरै घटेको स्टक धेरै बढ्छ भन्ने तरिकाले चाहिँ नजाने है। अब भोलितिरबाट मार्केटहरू ट्रेन्ड चेन्ज हुन्छ भने पनि, पर यो टप गेनरहरूतिरै बसेको स्टकहरूमा चाहिँ एउटा फर्दर पोजिसनहरू बढिरहेको स्टक नै अझ बढ्ने चान्सेस चाहिँ हुन्छ है। यिनीहरू चाहिँ ट्रेन्डै चेन्ज गरेर स्टकै नराम्रो है, प्याटर्नै नराम्रो बनेर झरिरहेको स्टकहरू चाहिँ छ मेजोरिटी टप लुजरमा आएको छ। त्यस्तो स्टकहरूबाट अलिकति टाढा बस्दा चाहिँ बेटर है। युएलबिएसएल सेम, सिवाइसिएलहरू चाहिँ राम्रो राइजहरू दिएको छ है, तर बट यतातिर गएर स्ट्रगलहरू चाहिँ गरिरहेको छ है। लोवर साइडतिर किनेको या यही कस्टहरूतिर किनेको छ भने चाहिँ यतातिर क्यास आउट नै बढी प्रायोरिटी चाहिँ दिने। अब जिएमएललाई पनि सेम है, ट्रेन्डै लुज गरिसकेको स्टकहरू कति तल आउँछ भन्न चाहिँ सकिँदैन यो स्टकहरू। सो यस्तो स्टकहरूतिर नै आँखा चाहिँ नलगाउने है। धेरै घटिसकेको छ, 2200को स्टक 1000मा पाइरहेछ भनेर, 2600को स्टक 1000मा पाइरहेछ भनेर यतातिर आएर किन्ने काम गर्ने चाहिँ होइन है। जति नै यहाँबाट अरू फर्दर 60% लस भइदिन सक्छ तपाईँलाई, अरू 60% भने कति नै अरू 600 रुपियाँ गरिदिनु सक्यो है। सो यिनीहरू स्टकहरू आज टप लुजरमा परेको स्टकहरूतिर चाहिँ आँखा नलगाउँदा बेटर। कोहीसँग छ भने चाहिँ अब त्यहाँहरूलाई मलाई भन्नुपर्ने कुराहरू चाहिँ केही पनि छैन है, हेटहरू नफैलाउनु होला, देखेको कुरा नै हो भनेर। एसपिएचएल ठिकै है, न्युट्रल छ, पोजिसनहरू होल्ड गर्न सकिन्छ है। टप गेनरहरूको स्टकहरू छ। एनएचपिसी पोजिसन होल्ड गर्ने है, एनएचपिसी पोजिसन होल्ड नै गर्ने, ठिकै छ। एसएचपिसी कुराहरू भइसक्यो। आरएलइएलहरूको चाहिँ यतैतिरको स्टप लसहरू नै सेट गर्ने है, स्टप लसहरूमा नै खेल्ने। अलमोस्ट 840को स्टप लसहरू सेट गर्नु, 840भन्दा तल न यहाँसम्म लस बियर गर्न सक्नुहुन्छ भने यतैतिर नै गर्नु है, योभन्दा तल चाहिँ राख्ने चाहिँ होइन। योभन्दा तल जान्छ भने बेच्छु भन्ने तरिकाले पोजिसन त्यो गर्ने। नराम्रो चाहिँ देखिरहेको चाहिँ छैन प्याटर्नहरू है, ठिकै देखिरहेको चाहिँ छ। टार्गेटहरू लगभग यो प्राइसमा टार्गेट सेट र यहाँको एउटा स्टप लसहरू लिन चाहिँ सक्यो। पोजिसन भएको मान्छेले, अब नयाँ किन्न मन लागेको मान्छेहरूले चाहिँ एकदम 4 to 5%हरू मात्र रिस्क लिने स्टक चाहिँ हो है, ठुलो पैसाले रिस्क लिने स्टक चाहिँ होइन। एसएमएचएल पोजिसन होल्ड। ट्यामरको कुराहरू गर्दाखेरि ट्यामरको त्यही हो, अघि नै मैले भनेको नै, पोजिसनहरू चाहिँ होल्ड गर्ने। मन्डो यिनीहरू स्टकहरू हाइड्रो पावर चाहिँ राम्रो हो मन्डो है, नराम्रो हाइड्रो पावरहरूमा चाहिँ डाउट छैन, बट ट्रेन्डहरू पक्र्न चाहिँ सकिरहेको छैन यो प्राइसहरूमा। न्यू आइपिओहरू हेरेर कुरा भएन। हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियोलाई मन परिरहेको छ भनेपछि भिडियो लाइक पनि गर्नु होला। डिस्कर्ड हाम्रो जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री है, फ्री सेक्सनको एक्सेसहरू पाउनुहुन्छ। जसमा चाहिँ क्लोज सेक्सनको त्यो सेक्सनहरू नै च्यानलहरू नै फरक हुन्छ, त्यसको एक्सेस पाउँदैन। फ्री सेक्सनहरूमा हजुरले आएर है मान्छेहरूसँग इन्टरेक्ट गर्ने, हामीलाई मेसेजहरू गर्ने, सबै कुराहरू गर्नु चाहिँ सक्नुहुन्छ। अलमोस्ट 2500वटा फ्री मेम्बरहरू हुनुहुन्छ, त्योहरूसँग इन्टरेक्ट गर्नु चाहिँ सक्नुहुन्छ। इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ है, इन्स्टाग्राममा नि हाम्रो टाइम टु टाइम अपडेटहरू चाहिँ दिइरहेको नै हुन्छ। सो इन्स्टाग्राममा फलो गर्नु, हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। र हजुरले केही गाह्रो अप्ठ्यारो परिरहेको छ है, कि अब के हाम्रो पर्सनलै रिच आउट गरेर केही हेल्पहरू लिन खोजिराख्नु भएको छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ हाम्रो टिमलाई है। सकेसम्म हेल्प चाहिँ गर्छ हाम्रो है, पैसाहरू हजुरलाई केही पनि लाग्दैन, जस्ट एउटा भ्युवर्सहरूको लागि गरौँ कि हेल्प भनेर गरेर राखिदिरहेको छ यो नम्बर है। कि अप्ठ्यारो परेको मान्छेहरूलाई चाहिँ त्यहाँ टेक्स्ट गर्न सक्नुहुन्छ। जस्ट कुन स्टक किनौँ सर, यति पैसा चाहिँ कुन स्टकमा लगाऊँ, यसरी चाहिँ नभन्नु होला। कि अप्ठ्यारो परेको मान्छेहरूलाई चाहिँ रिच आउट गर्न सक्नुहुन्छ। वाट्सएप लिङ्क यही हो र वाट्सएपमा नै टेक्स्ट चाहिँ गर्नु होला। कमेन्ट सेक्सनतिर चाहिँ जाऊँ। अन्टिल अनलेस घन्टी सरकार गरिन मार्केट will not recover. खै म त्यसरी गइरहेको चाहिँ छैन, जसमा त्यो यो पर्सपेक्टिभले म त्यसरी हेरिरहेको चाहिँ छैन है। अब कोइन्सिडेन्सली त्यही चाहिँ भइरहेको चाहिँ छ है, नयाँ सरकार आएबाट मार्केटले ट्रेन्ड नै नेगेटिभ चाहिँ भइरहेको छ है, त्योमा चाहिँ डाउट छैन। नयाँ सरकार आएकोबाट मान्छेको यो मार्केटप्रति कन्फिडेन्ट पनि लुज भएको नै छ, नभएको होइन, त्यो चाहिँ फ्याक्ट नै हो है। यो डाउट एउटा कन्सपिरेसी भन्दा पनि जस्ट हेरौँ है, अब मार्केट नराम्रो हुँदासम्म अब नराम्रै भन्नै पऱ्यो। Why bro, why are you not making video every day, please come and market will love analysis comment. हुन्छ, म ट्राई गर्छु है डेली भिडियो। आजकल म अलि आफ्नै कामहरूमा बिजी छु है, ट्राभल गर्न परिरहेको छ, अलि बाहिर बाहिर बढी हिँड्न परिरहेको छ है म कामहरूले गर्दा। सो आज चाहिँ घर आएको है म। सो आज अब चाहिँ फेरि कामहरू सबै सकाएर आएको चाहिँ हो घर। अब फर्दर कामहरू नहुँदासम्म चाहिँ डेली अपलोड चाहिँ गर्छु है, सकेसम्म चाहिँ मैले अपलोड गर्छु है daily. I been in the market for more than 11 year, but I must say I follow you, you earn my respect. Thank you Bharat Saud sir. SNORL र एसएमएचएलको चार्ट वाइज एसएमएचएल गुड छ है, आजबाट मैले नै हेरिरहेको स्टक नै हो, राम्रो छ एसएमएचएल चाहिँ। अब एसएनओआरएलहरू त अब यिनीहरू के हो के हो, यिनीहरू स्टकहरू त रिसेन्ट आइपिओजहरू चार्ट म्याचुरिटी नै हुँदैन, अब केही भन्न नै सकिँदैन यिनीहरू स्टकमा क्लियरली। म चाहिँ नर्मली यस्तो यस्तो स्टकहरूमा खेल्दैन है, एक त प्राइस वाइजै खेल्दैन होइन, अब माने सर्ट टर्ममा नि ट्रेन्डहरू अलिकति लगभग डाउन ट्रेन्ड नै फलो गरिरहेको छ। आवरलीमा हेर्नुहुन्छ भने अलिकति क्लियरली देखिन्छ। यिनीहरू स्टकहरूमा धेरै मेरो सजेसनहरू चाहिँ जाँदैन, अनप्रिडिक्टेबल हुन्छ है। सो अब के भनेको त्यो भोलि मात्रै खेर हुन्छ। कोरबल मेरो त अहिलेको 1000को प्राइसहरूमा निस्किँदा नै बेटर भन्छु है। 1500 डब्लुसी छ भनेर 500 रुपियाँ लस पर युनिट लस भने एकदम ठुलो ब्लन्डर चाहिँ हो, एकदम ठुलो घाटा हो हजुरलाई। तर के गर्नु है, स्टकै त्यस्तै चुज गर्नुमा गल्ती गरिसक्यो। अब यस्तो स्टकहरूमा चाहिँ जति तपाईँको पोर्टफोलियो अहिले भ्यालुएसन छ यति भयो भने फिर्ता पाएँ है, अब ठुलै गल्ती गरेँ मैले, अब यति भयो भने फिर्ता पाएँ भन्ने तरिकाले चाहिँ जाने कि अब त्यो बचेको लसलाई अब लसै नमान्ने है, बचेको क्यापिटल नै अब यति क्यापिटल नै अब फिर्ता पाएँ भन्ने तरिकाले चाहिँ जाने। अस्ति 2900 माथि फसेकालाई 2800मा निस्किने मौका दियो, फेरि 2800मा फसेकाहरूलाई 2750मा निस्किने मौका दियो। अब यो 2750 माथि फसेकाले फेरि 2900सम्म बेच्ने मौका मिलोस् मिलोस् है। तर फेरि सबै स्टकहरू फर्किने भन्ने हुँदैन। यस्तो नयाँ लिस्टिङहरूले गर्दा इन्डेक्समा त तपाईँले भरै नभर्नु। पहिलाको 2900 र अहिले 2800 जाँदाखेरि त्यो 2800 पुग्दाखेरि नै तपाईँको त्यो छ है, त्यो 2900को प्राइसहरू यो 2800मा पनि पुग्दैन। अब पहिले तपाईँ 6 महिना अगाडि 2800तिर जुन इन्डेक्सहरूमा जुन स्टकहरूले प्राइसहरू पुग्थ्यो त्यो प्राइसमा यो नयाँ आइपिओ लिस्टिङहरूले गर्दा अहिले त्यो 2900मा पुग्दाखेरि त्यो 2800को फेरि प्राइसहरू म्याच हुँदैन कि। सो त्यो इन्डेक्सको क्यालकुलेसन त एकदम मेस्डअप छ है। अहिले यो आरएसएमएल एसओएचएल यो दुइटा स्टकमा त एकदम नर्मल लाग्छ है। यिन दुइटाको स्टकले मात्रै 100 पोइन्टको लगभग 100 पोइन्टको कन्ट्रिब्युसन छ है। अब रेगुलर भिडियोहरू हेर्नलाई पहिला हामीले क्यालकुलेसन पनि गरेको थियो है, दुइटाको मात्रै कन्ट्रिब्युसन मार्केटमा कति छ, यिन दुइटामा सर्किट लाग्यो भने मार्केटलाई कति असर पर्छ। सो अब के छ के छ है न्यू आइपिओहरू अझको ठुल्ठुलो हाइड्रो पावरहरू अरू पनि कति नै भएको छ है। यो 1.5 लाख किता, त्यो 1.5 करोड किता क्यापिटल है, 2 करोड 2.5 करोड किताहरूको फ्लोट भएको, अन्त 2.5 करोड किता फ्लोट भएकोको अनि प्राइस पनि सेकेन्डरी मार्केट 700 800 तिर गएर स्टेबल भइरहेको है आइपिओहरू। अनि त्यो 2.5 करोड कितालाई अब 700 800तिर गएर प्राइसहरू स्टेबल भइरहेको छ भनेपछि त्यसले मार्केट क्यालकुलेसनमा एकदम ठुलो असर पार्यो। मार्केट क्यालकुलेसन ठुलो असर पार्ने बित्तिकै इन्डेक्स क्यालकुलेसनमा असर पार्छ, इन्डेक्समा ठुलो कन्ट्रिब्युसनहरू गरिदिन्छ इन्डेक्स पोइन्टमा। सो त्यसरी एकदम एउटाले अर्को चिजलाई अर्को चिजले अर्कोलाई ढेकुल्दा ढेकुल्दै यो आइपिओ लिस्टिङहरूले चाहिँ एकदम गाह्रो छ। Index calculation, index recovery, portfolio रिकभरीमा एकदम गाह्रो चाहिँ बनाएको छ। पोर्टफोलियो वाइज अब 2800मा पुगेर फेरि सेलिङ आइहाल्छ इन्डेक्स वाइज, अब 2800 पुगिसक्यो भने तर पोर्टफोलियो पुग्दै पुगेको हुँदैन। त्यसरी चाहिँ धेरै लस फेस गरिरहेको छ है अहिले यो अलि इनडेप्थ नलेज नभएको मान्छेहरूलाई मार्केटमा। सर एसएएलको हेरिदिनु, एसएएल म चाहिँ त्यस्तो पोजिटिभ हुन चाहिँ सक्दैन एसएएलमा है। अब के भन्नु, अब म त बेचाएको स्टक हो सिम्पली भन्नुपर्दा, मैले अस्तिको भिडियोहरूमा पनि भनेको थिएँ है। खास मैले बेचाएको यही यतातिर हामीले 1130 कतितिर लिएर 1100को स्टप लसमा खेलेको हो, 30 रुपियाँ स्टप लस खाएर एक्जिट गरेको यहीँ। अनि त्यो प्राइसहरूमा फेरि गएको थियो भने चाहिँ यतातिर कोहीले एक्जिट गर्न बिर्सिनु भएको रहेछ है, एक्जिट गर्नुभएको रहेनछ अब इन्स्ट्रक्सन जाँदा जाँदै पनि। त्यहाँहरूलाई अस्ति फेरि पनि बेचाएको नै हो। त्यो बेचाइसकेपछि अब सक्यो यो स्टक, अब हामीले एक किता पनि लिएको चाहिँ छैन। अब त्यही नै हो मेरो साइडबाट यसरी फल भएर है यो प्राइसहरूमा गएर रिकभरी दिन जान्छ भनेपछि यहाँ यसरी स्ट्रगल गर्छ भने यो चाहिँ एक्जिट नै हुन्छ मेरो साइडबाट है। मार्केट फिनिस भइसकेको छैन है, फिनिस भएको मार्केटलाई हेर्न चाहिँ नछोड्नु है। एसजिएचएल खै म भन्न सक्दैन त्यो कुरा। Can you tell me निसेपा when did, म के भन्नु, tell me when start trading again, खै बुझेन, थाहा भएन है। यो सिएफसिएल 655को बाई छ। ओहो मैले कति भनेको सिएफसिएलहरू 655 हायर प्राइस है। म यो प्राइस पर्खेर म कति हजुरलाई भनिरहेको है, अस्तिबाट म यो प्राइसमा नआउँदासम्म सिएफसिएल लिँदैन, यो प्राइसहरू नै कुरेर बसिरहेको हो भनिरहेको छु त। सिएफसिएलमा बेचेको भने 640मा त 40-45तिर बेचेको, यहाँ किनेर स्टकहरू ग्रुपहरूमा हेर्नु त हाम्रो डिस्कर्ड त्यो फ्रीले नै डिस्कर्ड त्यो जोइन गरेर हजुरले माथि त्यो प्रोफिट फ्लेक्सिङ सेक्सनहरूमा देख्न सक्नुहुन्छ हामीले है। कहाँ त 500 मेरो 490को सिएफसिएल यो 640मा फालेको, अनि त्यो पछि अब यति किनेर फेरि यति किन्ने कुरा चाहिँ हुँदैन है। लोवर साइड चाहिँ पर्खेको, तर फेरि सेकेन्ड फेजको राइज पनि दियो, डाइभर्जेन्सहरू क्रिएट गर्यो, त्यो पछि फलहरू सुरु भएको छ। यहीँ नै कुरिरहेको है हाम्रो ग्रुपले सिएफसिएल यहाँ आयो भने किन्छ, नत्र नकिन्ने भन्ने तरिकाले गाह्रो छ। अब यहाँ आएर कसरी बेच्नुहुन्छ अब तपाईँले 60 रुपियाँ 65 रुपियाँ पर किता लस, अनि 5% त्यो जति अलमोस्ट 70 रुपियाँ पर किता लस हुन्छ तपाईँलाई। टिपिकेएचएल यसो आइपिओहरू चाहिँ अलिकति गाह्रो नै छ है। अनि मैले फेरि डाइरेक्ट यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्दै पनि त्यो एक्युरेसीहरू त्यस्तो धेरै मिल्दैन कि आइपिओजहरूमा है, चार्ट म्याच्योर नभएको स्टकहरूमा। अब यता प्राइस न्युट्रलिटी देखाइरहेको छ भने चाहिँ तपाईँले पनि पोजिसन चाहिँ होल्ड नै गर्नु।
बट नयाँ फन्डहरू, ठुलो फन्डहरू छ भने चाहिँ ठुलो फन्डहरू लगाउनु चाहिँ होइन है। यो एसकेएचएल, एसकेएचएलहरू, निफ्रा फर बाई, निफ्रा बाई हेर्न सकिन्छ, बट इन्भेस्टमेन्टको लागि मात्रै। आइसिएफसी किन्न सकिन्छ है। एसएलको कुरा भइसक्यो। एचआरएलआईएलआई होल्ड नै गर्नु है, तर चल्न चाहिँ 2-3 वर्षै तपाईँको सेम प्राइसहरूमा जान 2-3 वर्षै चल्दैन, टाइम लगाउनै सक्छ। त्यति होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ हुनुपर्छ। एसएचएल 300को रेन्ज नजिक होल्ड गर्न सकिन्छ है। उज्यालो दिन अब धेरै टाढा छैन फर स्योर। कमर्सियल ब्याङ्कहरू छ जहिले मेरो लागि सबै होल्ड हो। एनआइसिएल, बिएसएल पनि यो अलमोस्ट अल टाइम लो है, सबभन्दा सस्तोमा पाइरहेको माइक्रो फाइनेन्सै हो। अब यतातिर बेच्ने चाहिँ हुँदैन है। अब किन्न छ भने किन्न सक्यो, बट केही टाइम होल्ड गर्न सक्ने हुन चाहिँ क्यापेसिटी चाहिँ हुनुपर्छ हजुरले। जिएफएल के होला? जिएफएल होल्ड नै गर्ने, मार्केट गएकै होइन, गएको होइन। झापा बाइङ, झापा बाइङ, झापा के छ? झापा नगर्नु होला है, त्यो झापा नगर्ने भाइ। यहाँको त स्टप लस नै हुन्छ क्लियर। यो प्राइसलाई पनि ब्रेक गरेर तल चाहिँ गयो भने त गाह्रो नै छ। इनकेस के गरेर किन्नु भएको छ भने यो 40 रुपियाँकै स्टप लस छ है। यो अरू 1000 रुपियाँभन्दा 1 रुपियाँ पनि तल गयो भने त झन् फाल्नै पर्छ, छ भने पनि फाल्नुपर्छ। नयाँ पोजिसनहरू नलिनु। ट्रेमरको कुरा भइसक्यो। कमर्सियल ब्याङ्किङ सेक्टरमा एन्ट्री गर्दा अब त्यही तपाईँसँग एकदम स्पेयर पैसा छ र त्यो पैसा मार्केटमा नै लगाउँछु अनि मलाई 5-6 वर्षसम्ममा हेर्दै हेर्दै त्यो पैसा भन्नुहुन्छ भने चाहिँ लगाउनु है। अनि आरएलएफएल के गर्नु? आरएलएफएल पोजिसन होला। आरएसएमएलको कुराहरू भइसक्यो है। सबजना घन्टे सरकार मार्केट बियर मार्केटमा गयो अनि आफ्नो रिस्क म्यानेजमेन्ट छैन, एनालिसिस छैन। सन्जोग दाईको भिडियो रेगुलर हेर्ने हो भने मार्केट के हो, कसरी काम गर्छ भनेर बुझ्न केही समय नै लाग्दैन। 2023देखि सन्जोग दाईलाई रेगुलर फलो गर्दै आइरहेको छु। दाईको एनालिसिस के के हुने हो लगभग सबै कुरा पहिले नै थाहा पाइसकेको हुन्छ। अनि दाईको भोइस सुन्नलाई नै डेली भिडियो हेर्छु। डेली डेली रुटिनको 20-25 मिनट तपाईँको भिडियोको लागि जान्छ। One and only real trader अरू जस्तो हावातालमा यो स्टक त्यो स्टक किन भनेर कहिले पनि भन्नु हुँदैन, प्रोपर रिस्क। Thank you है बमजन, एकदम मन पऱ्यो हजुरको कमेन्ट। मैले अस्ति पनि पढेको थिएँ कमेन्ट है, त्यो लाइक नै गरेको थिएँ। पोर्टफोलियो साइजिङको बारेमा धेरै उहाँबाट छ एकदम एकदम स्टक सिलेक्सन, तपाईँको स्टक प्लेहरू है। मार्केटमा पैसा भन्दा पनि ठुलो कुरा भनेको त्यो पोर्टफोलियो म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट है, पोर्टफोलियो साइजिङ, कस्तो मार्केट कन्डिसनमा आफ्नो कति कति पैसा मार्केटमा लगाउने, कुन मार्केट पोजिसन मार्केटबाट कति पैसा मार्केटबाट बाहिर निकाल्ने है, यही कुरा नै हो है। तपाईँले एउटा लङ टर्ममा तपाईँलाई मार्केटमा टिकाइराख्ने, मार्केटमा एउटा प्रोफिटेबल ट्रेडर बनाउने है। मार्केटमा सुरुमा मार्केटमा कमाउनुभन्दा अगाडि टिक्न सिक्ने भन्छ नि, सुरुमा टिक्न सिक्ने हो। यही कुराहरूले टिक्न सिकाउँछ। टिक्दा टिक्दै तपाईँ एक्सपिरियन्सहरू बटुल्दै बटुल्दै गएर चाहिँ पछि आफ्नै एउटा तपाईँको एउटा आफ्नै स्टाइल डेभलप गर्नुहुन्छ, आफ्नै एउटा स्ट्राटेजी डेभलप गर्नुहुन्छ, त्यहीले तपाईँले प्रोफिटेबल बनाउनु चाहिँ हो है। सबै कुराहरू फरक हुन्छ। मेरो कुरा धेरैलाई ठिक नलाग्न सक्छ, धेरैलाई ठिक लाग्न सक्छ है। सब आफ्नो कुराहरूमा डिपेन्ड चाहिँ हुन्छ। र यो पोर्टफोलियो साइजिङ है, फन्ड म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, यिनीहरू कुराले नै हो है तपाईँले मार्केटमा टिकाउने। सरकारले राम्रो नै गर्दा गर्दै नेप्से चाहिँ ओह्रालो लाग्नु भनेको जनताभन्दा भ्रष्ट नै धेरै रहेको लगभग यो कुरा यसरी पनि जान सकिन्छ है। एसएसएल फाल्दै जाने, म चाहिँ फाल्दै जाने हो है। यो म्याक्सिमम् 740 फ्लोट वाइज पनि एकदम धेरै छ है। सो यो साइड मेरो साइडबाट चाहिँ त्यो प्राइसहरू धेरै एकदम फेयरली जस्टिफाई गर्ने प्राइसहरू चाहिँ होइन। फेयरली प्राइसहरू जस्टिफाई गर्दैन भनेपछि हरेक राइजहरूमा एक्जिटहरू चाहिँ लिँदै जाने। समथिङ बिग लोडिङ हेरौँ है। सिएफसिएल कुराहरू भइसक्यो। ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। आजको भिडियो अलिकति लामो भयो होला नर्मल भिडियोहरूभन्दा। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।